काठमाडौँ क्षेत्र नम्बर 4 का नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईले यसअघि बनेका पूर्वाधारमा गुणात्मक सुधार गर्न आफ्नो ध्यान केन्द्रित हुने बताएका छन्।
Extreme Energy Drink.
बिहिबार घर दैलो कार्यक्रममा पत्रकारसँग कुरा गर्दै उनले बाटोघाटो, ढल, खानेपानी र स्वास्थ्य जस्ता क्षेत्रका पूर्वाधार पहिल्यै बनिसकेकाले अब तिनको सुधारमा लाग्ने बताएका हुन्। चुनावमा पार्टीले घोषणा गरेका राष्ट्रिय र स्थानीय मुद्दाहरू आफ्नो प्राथमिकतामा रहेको उनले खुलाएका थिए। देशमा केही हुँदैन भन्ने निराशा र युवाको असन्तुष्टि हटाउन युवा स्वरोजगारका कार्यक्रम अघि बढाउने उनले उल्लेख गरे।
हामीले यो निर्वाचनमा मूलभूत रूपमा राष्ट्रिय तहका केही मुद्दाहरू उठाएका छौँ। त्यो हाम्रो केन्द्रीय घोषणापत्रमा नै आइसकेको छ। केही विषयहरू हामीले स्थानीय मुद्दाहरू छन्, हाम्रा यहाँका समस्याहरू, ती विषयहरूलाई मैले प्रतिबद्धताको रूपमा मेरो तर्फबाट अगाडि सारेको छु। राष्ट्रिय तहका मुद्दाहरूमा मूलत हामीले पूर्वाधारको क्षेत्रमा हिजो बत्ती थिएन, बत्तीको व्यवस्थापन गऱ्यौँ। हिजो खानेपानीको अभाव थियो, आउने स्थिति नै थिएन, मेलम्चीलाई हामीले उपलब्ध गरायौँ। बाटोघाटोहरूको निर्माण एक तहमा हामीले सम्पन्न गऱ्यौँ, ढलको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी विद्यालय भवनहरू निर्माण गऱ्यौँ, स्वास्थ्य अस्पतालहरूको भवनहरू निर्माण गऱ्यौँ। अब यसपछिको चरण भनेको हाम्रो दोस्रो चरण भनेको के हो त भन्दा हामीले तिनी पूर्वाधारहरू, आधारभूत पूर्वाधारहरू तयार भएपछि अब तिनीहरूमा सुधार ल्याउने, तिनीहरूले गुणात्मक अर्थात् क्वालिटी सुधार ल्याउनु पर्यो, शिक्षामा ल्याउनु पर्यो, स्वास्थ्यमा ल्याउनु पर्यो, त्यो जनताको पहुँच पनि पुग्ने गरी एक्सेसिबल पनि हुनु पर्यो। त्यो कुरामा हाम्रो फोकस हुनेछ राष्ट्रिय तहमा, जसको प्रभाव म निर्वाचन लडिरहेको यो 4 नम्बर क्षेत्रलाई पनि पर्नेछ। यस क्षेत्रमा त्यसपछि हामीले अहिले अलि बढी नै जनचासोको विषय भनेको बेरोजगारीको कुरा छ। युवा बेरोजगार हाम्रो धेरै नै बढ्यो, जसले गर्दा त्यसले असन्तुष्टि पनि बढेको छ, एक ढङ्गले आक्रोश पनि बढेको छ। बाहिर जानुपर्ने, यहाँ केही पनि हुँदैन भन्ने एउटा नैराश्यता उत्पन्न हुने स्थिति भएको छ। ती विषयहरूलाई सम्बोधन हुने गरी युवा स्वरोजगारको कार्यक्रमहरू हामी अगाडि ल्याउनेछौँ। सँगसँगै रोजगारी सिर्जना गर्नका लागि औद्योगिकरणको लगानी मैत्री वातावरण, स्वदेशी लगानीको वृद्धि, त्यसै गरी वैदेशिक लगानी भित्र्याउनका लागि पनि हामीले नीति निर्माणको तहमा अत्यन्त आकर्षक प्याकेजहरू, पहिला त नीतिहरू हामीले स्पष्ट बनाउनु पर्यो, त्यसपछि आकर्षक प्याकेजहरू तयार गरेर अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल अब लगानीका लागि योग्य ठाउँ भयो है, कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ नेपालमा छ, अन्य छिमेकीभन्दा अन्य डेभलपिङ कन्ट्रीभन्दा नेपालको उपयुक्त छ भन्ने सन्देश हामीले संसारका लगानीहरूका बिचमा पुर्याउनु पर्नेछ। त्यसै गरी त्यसबाट हामी बेरोजगारी समस्या, बाहिर जाने यो भयावह स्थितिलाई सम्बोधन गर्न खोजिरहेका छौँ। अर्को एउटा भयावह कुरो हाम्रो भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सुशासन भएन। जहाँ मान्छेको आफ्नो मान्छे छ त्यहाँ काम हुने, जहाँ भनसुन गरेर मात्रै काम हुने, घुस खुवाएर मात्रै काम हुने कार्यालयहरू छन्। ती कार्यालयहरूका एक एक पहिचान गरेर अब हामीले कानुन पनि बलियो बनाउनुपर्छ र सँगसँगै हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्यो।
रोजगारी सिर्जना गर्न लगानी मैत्री वातावरण बनाउने, स्वदेशी लगानी बढाउने र विदेशी लगानी भित्र्याउन नीति निर्माण तहमा आकर्षक प्याकेज बनाउने उनले बताए। भ्रष्टाचार अन्त्य र सुशासन कायम गरी जनताको काम सहज रूपमा हुने वातावरण बनाउनु पर्नेमा उनले जोड दिए।